Welcome back to my channel गाइजहरू। So आजको दिन विरक्त दिन हो, पानी सकेको दिन, हिजै सकेको। आज चाहिँ हिजो थापेकोले अपुग होला जस्तो छ र अब निकै तल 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 पानी ल्याउनु जाला जस्तो छ गाइजहरू। सबैभन्दा खानु पनि अभाव, टोइलेट गर्नु पनि अभाव। बिहानको तपाईँको कति बजी मैले भिडियो सुरु गर्ने? 6:45। केटाकेटी दुईवटा चाहिँ सुतिरहेछ, नाना भेना पानी ल्याउनु गएको छ। अब भाइ र म पनि पानी ल्याउनु जाने, निकै तल तल भाइ र म जाने चाहिँ। सो आज भाइ र मेरो अन्तिम यात्रा पानी ट्याङ्कीको गाइजहरू। सो पानी पिसक्छु अनि जाने। सो गाइज, गाग्रो, रित्तो गाग्रो लिएर हिँड्ने यो। यसले चाहिँ ग्लेन बोक्ने। हाम्रो फुलबारी पनि दामी बनाइदिएको छ गाइज भेनाले नि। यो माथिल्लो स्टेप, यता चाहिँ चप्पलहरू। लाग्यो एक देश पारी पानी बोक्नु। भेना नजाने? बाटो यता हो, दामी छ बाटो। ऐनामा हेरौँ, कालो न कालो आउँदो रहेछ। टाढा टाढोमा छोप्ने र पत्ताले छोपेर ल्याउनु होला। ऊ माथि झर्दैछ पानी थाप थाप। गएर नुहाउन थालिहाल्नु। यहीँ कस्तो पानी हौ यहाँ चाहिँ। छ्या। Wow, sunset. भिडियोमा भाइले गीत गाएर भाइरल भइजान्छ होला भाइ त। भाइलाई भोइस अफ नेपालमा इन्भाइट। सनसेट। बिहानै टोइलेट गर्ने म मान्छे पानी नभएर अब 2-3 मिटरको दुरीमा टोइलेट गर्ने हो गाइस। अब तलै गएर ओह्रालो। जङ्गलको यात्रा। यही हो कुवा, यीदेखि ऊ हो यता ऊ। छि, तर कस्तो ऊ फोहोरै फोहोर रहेछ है। यस्तोले कसले धन्दा नि। यहीँबाट पो पानी लगेको जस्तो छ, तर उता गाईको लागि होला। तर उता कोट्याउँदा सफै रहेछ। अभावमा थाहा उता सुपारी घाँस चाहिँ। दाउरा खोज्नु यहाँतिर आउनुपर्छ है गाइजहरू। हामी चाहिँ यहीँ आइपुग्यौँ भेनाहरू ग्राउन्ड, बल खेल्ने ठाउँ। यहीँ खेल्नुहुन्छ बलर प्लेयरहरू। धुलो। तँ खेल्नु आइज भन्दा मानिनस्।
किपरहरूलाई म छिराइदिन्छु नि।
त्यो त खेलेकै बेदाल देखिन्छ भाइ। अस्ति त सानो देखेको थियो त, अलिक ठुलो ठुलो देख्छु त। यतिको बाटोमा गाग्रो बोकेर चाहिँ अप्ठ्यारो हुँदैन? उता हेर त, उतो बाटो। तेरो भाले त म नि घरमा पानी नआएको भए नि आउँथिनँ पनि। नि चिया टिपेको अस्ति यहाँतिर। मुना यतिको आइसकेछ, चियाले बोलाउँदैछ। हँ? के गरे? अब शङ्काले नै जान अघि। Bye bye. शङ्काले आइज यतै हो। आन्टी। सो गाइज, पेट पनि सफा गरियो, भाइले टाउको पनि सफा गर्यो, गाग्रो नि भर्यो। अब यो उकालो बोकेर जाने हो, त्यो घरको माथिल्लोपट्टि पुग्नुपर्ने हो गाइज। कति ठाउँ बिसाएर पुऱ्याउनु पर्ने गाइज। गफ गर्दा चिया खाँदाखेरि त टाइम डल्लै गएछ, डल्लै। आइ, काँध दुखी गयो।
गरिरहेछ। सो गाइज, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, यसले चार ठाउँ है, चार ठाउँ बिछाइसकेँ। भाइ चाहिँ माथि पुगिसक्यो। मलाई पर्खिँदै पर्खिँदै त अब हिँड्दै गर भनेर पुगिहाल्यो। बाटोमा पनि सबै पानी बोक्ने मान्छेहरू मात्रै देखिन्छ गाइज, सबै ठाउँ। यति एरियामा कि अरू ठाउँमा कति पानी मरेको। यो पानीले त अभर पार्छ बिजोक। हाम्रो घरको छेउमा चाहिँ उता पासोमा चाहिँ यो थियो है गाइजहरू, चुसी देखिहालेँ कि घरकै छेउमा। यो त सुकिगएको रहेछ। फ्रेस हरियो हुँदा चाहिँ यसको जुसबाट गुलियो आउँथ्यो अनि टकटकाएर खान्थ्यौँ हाम्रो बालापनमा चाहिँ गाइज। यस्तै जङ्गल शीतल ठाउँमा बसी बस्नु आनन्द, चराहरूको आवाज, वाह वाह। भिडियो बनाउँदै अहिले मार्छ, रिसाउँछ फुच्चे, म भिडियो बनाउँदै बसेँ भने त। सो गाइज, फाइनली खानासाना खाइसकेर रेडी भइसकेको। अब चाहिँ खाइरहेछन्। अब गाडी पर्खेर कति बजे, 9 बज्न आँट्यो होला नि। अब गाडी झापासम्मको समात्ने अनि जाने। यस्तो घाममा कसरी जाने? बाई बाई प्रियान।
पिच भन्छ, यो बगरमा हिँडेको
सो गाइज, 10-11मा झापा आएर चारा ल्याएर अब काँकडभिट्टाको बस समातेर लाग्यो। खाएको खाएको सर्ट आएर झन्डै मरेँ म त। तातो न तातो यहाँ छ। सो गाइज, 10:38मा हामी काँकडभिट्टा पुग्यौँ। अब यो रिक्सा कि केमा फेरि चढेर पारी तर्ने, पानी ट्याङ्की, पानी खाएको खाएकै छ। यस्तो घाममा काँकडभिट्टाको, झापाको। मैले चाहिँ 25 रुपियाँको आइसक्रिम खाएँ, भाइ चाहिँ केही खाँदैन। ट्रेन फाइनली आउने बेला भयो जस्तो छ, अब हेर्न पनि पाइने भयो। त्यही भएर आज चाहिँ वर आएको। छेउमा जाँदा हुन्छ। चम्चा खोज्दा खोज्दा पाइएन गाइज। मान्छे नाघिरहेको छ त, आउँदैन होला हौ। कहाँ आउँदैछ होला गाइज, हेर्नु लागिसक्यो। बाटो ब्लक त गरेको छ बाइकहरूको लागि। आउँदैन, I'm waiting. छाता उडेर लान्छ होला हौ। वाउ, आयो जस्तो छ, कराउँदैछ गाइज।
सक्यो गाइस, ट्रेन सक्यो। अब अर्को ट्रेनले हानी पठाउँछ होला। बाफ्रे कति स्पिडमा नि राम। अब मेरो छाता यसरी जानु परेन यस्तो भिडमा। चम्चा पसल हेरै हेर्नुपर्छ त्यसले। यहाँ पाउँछ कि पाउँदैन थाहा होला। ट्रेन हेऱ्यो गाइस फर्स्ट टाइम, तर साह्रै नर्मली चाहिँ अर्कोमा आउनु चाहिँ आउँथ्यो होला। अब ठ्याक्कै यही टाइममा आउने चाहिँ त्यो परे छ। गाइस 12 बज्नु 5 मिनट रहेछ। भित्र भाइको ट्रिटमेन्ट चलिरहेछ, म चाहिँ बाहिर हावा खाँदै बसिरहेको छु। ल ल ल ल ल ल ल। फाइनली गाइस 1 बज्नु आँटेको कति 45, 12:45मा सकियो। अब हामी घर लागेको गाइस। मेरो बिरामी भाइ कता छ हौ? घाम चाहिँ यस्तो कडा छ कि छाता चाहिँ बाल्नुपर्छ। छाता चाहिन्छ?
हिँडेरै बोर्डर क्रस गरौँ होला हौ नि।
हुन्छ, ल ल।
साह्रै गाह्रो भयो क्या। गाडीमा त झन् कसरी बस्छ।
अनि उयो के अरे नरिवलको यो खाऊँ न भनेको, त्यो चिसो हुन्छ?
कहाँ
यो लाइनमा थियो अघि। बाई बाई पानी ट्याङ्की, नरिवल पानी गाइस।
त खान पहिला।
किन हौ तैँले खाएको
मेरो पनि रेकर्ड नगर न।
रेकर्ड नगर। आज कस्तो छ त? केही छैन, गुलियो नि त्यो। म चाहिँ मिठोमा लागेन है, खै फालै
लामो खानु हुँदैन भनेको त।
हुन्छ हौ यस्तो चाहिँ किन हुँदैन। फर्स्ट टाइम खाएको नरिवल पानी खासै टेस्टै पाइनँ।
म त टेस्ट पाएँ त अनि नरिवल जस्तै हुँदो रहेछ।
मैले चाहिँ के भिडियो गर्नुमा भएर त्यो टेस्टलाई स्वादै लिनु सकिनँ कि। कति चाहिँ गर्मी भगवान्, धुलो त्यस्तै। गाइस काकारी भिट्टा टु चाराली यसरी जाने हो। बसै खाली रहेछ, कहिले भरिने। गर्मीले मान्छे फेरि भरिँदैछ यहाँ चाहिँ। पानी किनिनस्? म राम्रै आउँदैछु हेर त, नहेरी त म भन्छस् अहिले। गाइज चाराले टिपिकल यसो भइरहेको पुरा बसाइ चाहिँ हामी चाहिँ घरबाट आउँदा चाहिँ अगाडि पछाडि, अनि जहिले फर्किँदा चाहिँ सँगै हुन्छौँ।
आमामा मान्छे त हान्ने न हान्ने।
के भयो? त्यही त राम्रो टन्नै पायो त अनि।
मामा लुलु अब छिटो।
चाउचाउ। कति बजी आइपुग्यो भने हामी 3:55, आज त ठ्याक्कै 4 बजी आइपुगेछु। माथि केटाकेटीहरू नि स्कुलबाट आइपुगेछ। I'm freshly आइपुगेँ गाइजहरू, सँगसँगै आइपुगेछ त स्कुलेको आमाहरू केटाहरू पनि केटाकेटीहरू।
राम्री राम्री भएछ।
खै कता जानुभएको? एउटा चाहिँ दाउराले गरेर एरिका हो, तान्दै तान्दै लाँदै। तिम्रो माया तिमीसँगै राख, खेलबाड भो खेलवाड भो। आराम हुनुहुन्छ? गलेको छु, गलेको छु। सो गाइज आजको मेरो आउटफिट चाहिँ अब घर आइपुगेपछि बसाइ सर्यो भनिदिनु। यति टाढोमा मात्रै देख्ने रहेछ। भाइको झोला नि मैले नि बोकेको। गर्मीमा यस्तो कपडा नलगाई त झापामा त गाह्रो हुन्छ गाइज। खेलवाड भो। तिर्खा लाग्यो मलाई।